यो यसरी धुवा पारेर यो ओह्रालो कुदाउनु भने योभन्दा 2-3 टर्निङसम्म यस्तै धुवा भएर ब्रेक लागेन भने त यत्रो पेसेन्जरको त बर्बाद हुन्छ गुरु। दर्शकबिन, बेसी नै दुर्घटना हुने ठाउँ जहाँ कि उदयपुर गढी गाउँपालिका 7 अधेरी, जुन अधेरीदेखि जोगीटोलसम्म यो सडकमा छौँ आज हामी। यहाँ नजिक चाहिँ आज हैन छ सुरक्षित सडकका लागि शोभायात्रा अभियान चलाइरहेको छौँ। यो 6 दिनको कार्यक्रम हुनेछ र यो चाहिँ अब जिल्ला प्रहरी ट्राफिकको समन्वय र लगायत सबैजना यहाँ अभियन्ताहरू जोडिएर चाहिँ यो सूचित गराउने, जुन सूचनाको आदान प्रदान गर्ने, उहाँहरूलाई रोकेरै उहाँहरूको चाहिँ यो ठाउँ चाहिँ यस्तो छ है, बेसी दुर्घटना हुन्छ है भनेर उहाँहरूलाई सूचित गराउने कार्यक्रम चलिरहेछ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। जहाँ कि यो उदयपुर गढी गाउँपालिका 7 को चाहिँ अधेरीदेखि जोगीटोलसम्म चाहिँ धेरै नै सडकमा चाहिँ सवारी साधनहरू दुर्घटना हुन्छ, जहाँ यहाँ विभिन्न प्रकारका सवारी साधनहरू दुर्घटना हुन्छ। जम्मा जम्मी यो 4 किलोमिटर अलिकति नपत्याउँदो ओह्रालो छ हैन। कतिपयले त अब धेरै यहाँ दैनिक गाडी कुदाउनेले त तपाईँले थाहा पाइसक्नु भएछ कि यो यहाँ धेरै दुर्घटना हुन्छ, यहाँ पहिल्यै सुरक्षित जानुपर्छ, सुरक्षित यात्रा गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। तर नयाँ जुन आउनुहुन्छ नयाँहरूलाई थाहा हुँदैन यो बाटो कस्तो छ। अनि त्यो भएकोले त्यहाँ ठुलो गियर र टप गियरमा हिँड्ने र तपाईँहरू जहाँ जहाँबाट आउनुहुन्छ, जुन यो मदन भण्डारी हाइवे राजमार्गमा मदन भण्डारी हाइवेमा जुन अधेरीदेखि जोगीटोलसम्म चाहिँ बिचमा तपाईँको एकछिन 10-15 मिनट गाडीलाई राखेर सेलाएर वेटिङ गरेर जानुभयो भने चाहिँ तपाईँको सुरक्षित यात्रा पनि हुनेछ। त्यस्तो देखिन्छ। र यहाँ चाहिँ एकदमै बेसीमा बेसी दुर्घटना भएको हुनाले जिल्ला प्रहरी ट्राफिक बाट पनि र ओडा या पालिकाले पनि तपाईँको विभिन्न ठाउँमा जोखिमको बोर्डहरू टाँसिदिएको छ, जहाँ दुर्घटना क्षेत्र लगायतका विभिन्न बोर्डहरू टाँसेछ र स्पिड बिचको स्पिडहरू प्रत्येक ठाउँ लेखिदिएको छ। त्यो होर्डिङ बोर्डहरू चाहिँ तपाईँहरूले हेर्नुहोला र तपाईँहरूको सुरक्षित यात्राको शुभकामना पनि तपाईँहरूलाई दिन्छौँ। र ओभरलोड लगायत तपाईँको अब मोटरसाइकलमा हिँड्नेहरूले डबल हेलमेट प्रयोग गरिदिनु होला र ओभरलोड नबोकिदिनु होला लगायत यहाँ बाटोमा हिँड्दाखेरि एकदमै राम्रोसँगले चाहिँ तपाईँहरू सुरक्षित यात्रा गर्नुहोला र यो भिडियो सक्दो सेयर गरिदिनु होला, जहाँ कि नेपालको विभिन्न ठाउँमा पुगोस्। यो बाटो हाइवे भएको हुनाले, मदन भण्डारी हाइवे भएको हुनाले यो चाहिँ जुनसुकै ठाउँको व्यक्तिहरू यहाँ हिँड्न सक्नुहुन्छ। एक वर्षको अन्तरालमै यहाँ तपाईँको 200 माथिभन्दा चाहिँ तपाईँको बेसीले बिना अकालमै ज्यान पनि गुमाउनु परेको छ। र यो भिडियो हामीले जनचेतनामूलकको लागि र सन्देशको लागि बनाएको छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र धेरैमा धेरै यो भिडियोलाई सेयर गरिदिनु होला, किनकि जहाँ कि सबैलाई जानकारी होस् हैन। त्यो जानकारी भएपछि नै त्यो ठाउँमा हामी एकछिन भए पनि सुरक्षितसँग जान पर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँहरूलाई थाहा छँदैछ, ट्राफिक नियम पालना गर्नुहोला। छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ भन्ने कुरा तपाईँहरू ट्राफिक नियममा तपाईँहरूलाई थाहा छँदैछ। एकछिनको लागि छिटोले गर्दाखेरि तपाईँहरूको एकदमै ज्यान धरापमा हुन पनि सक्छ र तपाईँहरू एकदमै सुरक्षित यात्रा गर्नुहोस्। तपाईँहरूलाई एकदम यात्राको लागि शुभकामना छ र यो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
सबभन्दा बेसी दुर्घटना हुने एरिया पर्छ यो 3 किलोमिटर। यसमा चाहिँ तीव्र गतिको कारण ब्रेक नलाग्ने समस्या अनि पानी परेको बेला झन् गाडी धेरै चिप्लिन्छ यो सडकमा। त्यही हिसाबले गर्दाखेरि बिस्तारै एकदम स्लो हिसाबले गइदिनु होला है। धेरै गाडी धेरै मान्छेको क्षति भएको छ, धेरैको मृत्यु भएको छ यो एरियामा। यसो एक किसिमको सचेतना कार्यक्रम हामीले चाहिँ आयोजना गरेको, बिस्तारो गइदिनु होला है। ल शुभ यात्रा तपाईँहरू सबैको सुरक्षित यात्रा है।
यहाँ हामीहरूको अँधेरीदेखि हाम्रो तल के अरे यो अँधेरी झरनादेखि तल नागबेली जोगीटोलसम्म चाहिँ धेरै दुर्घटना हुने ठाउँ भएको कारणले गर्दा अत्याधिकै दुर्घटना भयो।
जोगीटोल।
त्यसले गर्दा हामीले चाहिँ सबै गाडीहरूलाई सम्झाउने कार्यक्रम गर्छौँ, बिस्तारै हिँडिदिनु होला। यो बाटोमा चाहिँ बरु सकेसम्म रेस्ट गरेर रोकेर एकछिन बाटो हेरेर बिस्तारै हिँडिदिनु होला भनेर चाहिँ हामीले सबै गाडीहरूलाई सम्झाउने गरेको है। अब हजुर यो बाटोमा हिँडिराख्ने मान्छे भएको कारणले गर्दाखेरि अरू दिन पनि हिँड्दाखेरि यो बाटोले चाहिँ विशेष सम्झेर हिँड्नु होला है। हस्, धन्यवाद है त।
यहाँ हामी अहिले चाहिँ एज अ सबैजना विभिन्न रोलमा भए तापनि यो रोडमा चाहिँ हामी अभियन्ताको रूपमा आएको छौँ है। त्यसमा पनि यो सडक सुरक्षाको निम्ति खटिएको हामी अभियन्ता हो। र यहाँ गाडी आउनुहुन्छ, गाडी आउँछ, त्यो गाडी आउँदाखेरि चाहिँ या बाइक आउँदाखेरि पश्चिमबाट आउने जोसुकै यात्रा गर्नेलाई पनि हामी सूचना दिन्छौँ र सूचना दिने क्रममा चाहिँ यति सूचना दिन्छौँ, सबैले एउटै खालको सूचना दिउँ, सबैले एकैचोटि सूचना दिनु भन्ने छैन। यो सूचनाको प्रकार चाहिँ यहाँ छ, यहाँहरूको हात हातमा हामीले दिएका छौँ। विशेष गरेर यो अभियानको बारेमा हामी जानकारी दिन्छौँ। त्यसपछिबाट यो चाहिँ यो ठाउँमा चाहिँ तिनवटा कुरा हामी छुटाउँदैनौँ। एउटा भनेको ओभर स्पिड हामी गर्दैनौँ, ओभरटेक गर्दैनौँ र ओभरलोड नगर्नु हुन अनुरोध गर्छौँ र यो ठाउँ चाहिँ दुर्घटना क्षेत्र ठाउँ हो भनेर हामी जानकारी गराउँछौँ र यो अभियानको बारेमा जानकारी गराउँदै उहाँलाई चाहिँ हामी शुभयात्रा भन्छौँ। ड्राइभर तथा चालक यात्रुहरू सबैजनालाई शुभयात्रा भन्छौँ। यो कुरामा चाहिँ हामी सबैजना यति कुरा भन्नको लागि चाहिँ एकचोटि रिमाइन्ड गर्नुपर्छ भने हामीले पेपर यहाँ प्रिन्ट पनि गरेर ल्याएछौँ। यो चाहिँ यहाँहरू सबैजनालाई अभियन्ता बन्दिन हुन अनुरोध गर्दछु। अध्यक्षज्यू केही भन्नुहुन्छ? एकदम हामी इन्फर्मल गरिरहेछौँ है। र अलिकति अझै पनि भने यो अभियानमा चाहिँ हामीसँग जोडिँदै हुनुहुन्छ। हामीले एक दिन मात्रै गर्ने होइन, दुई दिन मात्रै गर्ने होइन, हामीले चाहिँ यो 6 दिनसम्म अभियान चलाउनु पर्छ कम्तीमा भनिराखेका छौँ। त्यो भएको हुनाले 6 दिनसम्म बस्नको लागि हामीले चाहिँ रुटिन पनि बनाउनु पर्छ कि अन्तिममा चाहिँ आजको साँझ हामी को को कसले लिड गर्ने, कुन कुन दिन भन्ने कुरा पनि हामी गर्छौँ र सधैँ आएर हामी चाहिँ यहाँनिर सचेतनाको कार्यक्रम चाहिँ हामी गर्छौँ।
साप्ताहिक
6 दिन चाहिँ हामी गर्छौँ, 6 दिन चाहिँ कन्टिन्यू। कुन समयमा गरौँ बरु तपाईँ हामी भरे बसेर अझै पनि केही समयहरू गर्नुपर्ने छ भने पनि गरौँ।
त्यो पनि हुन्छ।
हो, अब के गर्दा ठिक हुन्छ होइन, हामी गरौँ, हेरौँ ओरौँ, तर यो रुटमा हिँड्ने मान्छेहरूलाई यति जानकारी एक दिन दिएर नहुँदो रहेछ, आउनेलाई चाहिँ गरौँ कि भन्दै हुनुहुन्थ्यो, यता कसरी गरौँ भन्दै हुनुहुन्थ्यो जे होस् उहाँहरूले पनि।
त्यहाँतिर गर्दाखेरि पनि हामी भनिदिन्छौँ, त्यहाँको टोलीहरू छ
हो। अनि सुन्नु न, हामीले चाहिँ यो अभियान झामझुम सुरु गरिहालेछौँ, यसलाई इफेक्टिभ बनाउनको लागि चाहिँ नमस्कार नमस्कार।
दाजु नमस्कार।
ओहो,
अनि उहाँलाई विशेष धन्यवाद है, उहाँले चाहिँ आजको हामीलाई पानी, यसलाई चाहिँ अझै यो अभियानलाई मोर इफेक्टिभ बनाउनको लागि चाहिँ तपाईँ हाम्रै भूमिका रहन्छ, यसलाई चाहिँ अझै के गर्दै लाने भनेर हामी सबैले सोचौँ। आज चाहिँ हामीले झामझुम यसरी सुरु गरेछौँ भने अझै कसरी प्रभावकारी हुन्छ भनेर चाहिँ अझै सोच्दै जानुपर्छ।
आजको सिकाइले भरे फेरि अलिक गरौँला नि,
हो हो हो। अनि यो सूचनामा पनि केही छ त, अझै केही थप्नु घटाउनु केही छ भने पनि? सुरुवात हो होइन,
के छ तपाईँको?
पोजिटिभ भन्ने। हामीले तिनवटा कुरा चाहिँ दुईटा कुरा तिनवटा कुरा नछुटाउँ।
दाजु नमस्ते हो, बल्ल भाइहरू नमस्ते हुनुहुन्छ।
एउटा चाहिँ यो अभियान हो, यो चाहिँ शुभयात्रा अभियान।
दाजु नमस्ते भएर दाइहरू नमस्ते हुनुहुन्छ। नमस्ते दाइले सम्झिनु भएको मलाई खुसी लाग्छ सम्झिनु भएको छ।
अनि सेकेन्ड चाहिँ स्पिड।
त्यहाँ भयो भने कुनै कुनै गाडी स्पिड आएको बेला त रोक्नै भ्याउँदैन।
ल्याउँछ।
अब के भेटिन्छ भेटिन्छ,
धेरै दुर्घटना हुन्छ।
त्यही भएर हामी चाहिँ अब त्यस्तो स्पिड लिमिटको कुराहरू कसले कन्ट्रोल गर्ने के गर्ने कम्तीमा तपाईँहरूलाई इन्फर्मेसन दिँदा तपाईँहरूले अलिकति यति अर्कोचोटि पनि तपाईँहरूलाई सजिलो हुन्छ नि त
हजुर हजुर,
हजुर हजुर, यो चाहिँ एकदम राम्रो हो है।
भनेर हामी चाहिँ एक हप्ते जानकारी गराउँदैछौँ बाटोको बारेमा होइन। अनि
अनि मान्छे उठाउँदै हिँड्ने, रातो प्लेट हाल्ने
छैन मान्छे
त्यो अर्को कारवाही होला है साथीहरू। आफ्नो होइन, आफ्नो के हो यस्तो प्रयोजन त्यो मात्रै गर्ने होला है।
हजुर,
फेरि अब नदेख्नु हामीले दोस्रोचोटि मैले देख्नु भएन त्यो बाटोमा यो तरिकाले आफ्नो रिजर्भ लिने, आफ्नो व्यक्तिगत रूपमा प्रयोजनको लागि गर्दा हिँड्ने होइन।
पर्वत आउनु।
नमस्ते हजुर, कहाँदेखि आउनुभयो?
हामी काठमाडौँबाट हजुर।
काठमाडौँदेखि। कहाँ जानुहुने?
हामी गाईघाटसम्म हजुर।
ल सबैजनालाई नमस्ते है। गुरुजीको गाडीको चक्कामा आगो लागिरहेछ,
एकछिन यता साइड गर्नुहोस्, एकछिन साइड गर्नु त,
देख्नु भएको छ?
हजुर
एकछिन साइड गर्नु, साइड गर्नु।
तपाईँको गाडीको चक्कामा आगो लाग्यो।
होइन, हामी यहाँ सेलारै आएको दादा, 5 मिनट।
यहाँ हेर्नु त, हेर्नु त, साइड गर्नु,
ए
ए यो त धुवा, यो त ओरा ब्रेक नयाँ
एकछिन साइड गर्नु, साइड
अलिक
भएर आएको, त्यही भएर हो।
गर्नु, साइड पनि गर्नु नि, उत्रेर आउनु।
अलिक अलिकति यहाँ साइड गर्नु, यता अलिकति साइड गर्नु न।
होइन, ब्रेक नयाँ हालेको,
यो बाटो चाहिँ सबभन्दा धेरै एक्सिडेन्ट हुने, कतिजना पेसेन्जरहरूलाई पनि थाहा छ है।
हो
यो चाहिँ जुन अँधेरीदेखि
यो सेलाउने एकछिन बन्द गर्नेहरू तपाईँ पुरै भइहाल्यो।
यो सर ब्रेक नयाँ हालेर आएको, ब्रेकबाट निक्लेको क्या।
एकछिन ल ल ठिक छ, एकछिन पख्नु ल। यो चाहिँ जुन यो अँधेरीदेखि यो जोगी टोलसम्म चाहिँ सबभन्दा धेरै दुर्घटना हुने ठाउँ।
हजुर हो,
तीव्र गति जीवनको क्षति भन्ने त हजुरलाई थाहा छ, ट्राफिक नियमको पालना गर्नुपर्छ।
हजुर एकदम,
यो यसरी धुवा पारेर यो ओह्रालो कुदाउनु भने योभन्दा 2-3 टर्निङसम्म यस्तै धुवा भएर ब्रेक लागेन भने त यत्रो पेसेन्जरको त बर्बाद हुन्छ गुरु।
हजुर हो,
हतार मात्र पनि गऱ्यो भने यहाँ आएर एकछिन सेलाउने कि चक्काहरू हेर्ने, तपाईँको एकदम राप आएको छ, एउटा बल्टु पनि छैन चक्कामा।
हजुर हजुर
यो चक्कामा 6वटामा 6वटा बल्टु हुनुपर्ने है, एउटा बल्टु छैन।
हजुर हजुर
अनि सचेतनामूलक कार्यक्रम गरिरहेछौँ जुन कि नयाँ ड्राइभरलाई थाहा हुँदैन यो ओह्रालो यस्तो छ, यो त एकदमै धेरै एक्सिडेन्ट हुन्छ, यत्रो पेसेन्जर बोकेर हिँड्नुभएको छ, राम्रोसँगले चाहिँ हिँड्नुहोस् है।
हजुर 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 हुन्छ
यसरी हतार गर्ने हुँदाखेरि चाहिँ दुर्घटना हुनसक्छ है।
हजुर
र यो अझै पनि एकछिन तपाईँ बसेर सेलार जानु, एकदमै तातो छ होइन,
क्या एकछिन सेलाएर जानु।
त्यस्तो हुन्छ। झन् यो मुनि गएपछि
हजुर होइन सर, यो हजुरलाई यस्तो हो क्या, त्यो ब्रेक नयाँ हालेको, नयाँ हाल्दा चाहिँ धुवा निक्लिन्छ क्या।
तातेपछि लाग्दैन क्या ब्रेक।
हजुर हजुर त्यो।
नवप्रभात संस्थाको समन्वयमा र आज कति गाडीलाई चाहिँ हामीले जनचेतनामूलक सन्देश दियौँ भन्ने कुराहरू पनि छ र उहाँको परिचय र नाम र संस्था लगायत अब सरले चाहिँ यहाँ अध्यक्षज्यू हुनुहुँदो रहेछ संस्थाको, उहाँले यहाँ बताइदिनुहुन्छ। सर नमस्ते।
हस्, नमस्ते, धन्यवाद।
हजुर हजुर
अब हस् हस् सर, खास गरेर यो नवप्रभात नेपाल विपदको क्षेत्रमा काम गर्छ र अहिले विपदमा चाहिँ यो अलिकति मैले बढाएँ, तपाईँको बाढीले बगाएको भन्छ होइन, पहिरोले बगाएको भन्छ, भूकम्पको भन्छ, आग लागेको भन्छ, तर सबभन्दा बढी जन र धनको क्षति हुने भनेको यो सडक दुर्घटनाबाट हो।
हजुर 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 हो
अझ उदयपुर जिल्लामा यो मदन भण्डारी राजमार्गमा हाम्रो यो उदयपुरगढी गाउँपालिकाको यो 7 नम्बर वडाको यो जोगी टोलमा चाहिँ करिब करिब अब 2-3 दिन रहेर एक्सिडेन्टहरू भइरहेछ।
हजुर हजुर हजुर
यसलाई कसरी न्यूनीकरण गर्ने भनेर नवप्रभातले विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा र मुख्य कुरो चाहिँ अब यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको समन्वयमा हामीले चाहिँ यो सुरक्षित सडक अभियान भनेर सञ्चालन गरेका छौँ।
हजुर हजुर सर।
यो अभियानमा म नवप्रभात नेपालको अध्यक्ष हुँ, तर यो जिम्मेवारी चाहिँ खास गरेर हाम्रो संस्थाको उपाध्यक्ष रमा मगरज्यूलाई संयोजकको रूपमा जिम्मेवारी दिएको छौँ र हामी सबै भिडिरहेका छौँ। र यही क्रममा आज चाहिँ हामीले लगभग दुई पाङ्ग्रे साधन मोटरसाइकल 105वटा, 4 पाङ्ग्रे हाइसहरू अरू स्कर्पियोहरू मिलाएर 150वटा र 3 पाङ्ग्रे सिटी टेम्पूहरू मिलाएर 35वटालाई चाहिँ हामीले चाहिँ ओभरलोड नबोक्नु, ओभर स्पिड नगर्नु होइन, र यो अलिकति हामीले चाहिँ ट्राफिक नियमहरूको पालना गरेर यात्रामा रहनुभएको हाम्रा दाजुभाइ दिदीबहिनीहरूको यात्रा शुभ रहोस् भनेर सन्देश दिँदै हामीले आज चाहिँ यो सडक सुरक्षित अभियानलाई चाहिँ आज स्थगन गरेका छौँ।
हजुर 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 50वटा। हजुर हजुर हजुर
र भोलि फेरि पनि यो उदयपुर गढीको बाखोर भन्ने ठाउँमा चाहिँ हामीले यो अभियान दिनको 12 बजे फेरि शुभारम्भ गर्ने भनेर अहिलेलाई चाहिँ स्थगित गरिएको छ।
ए हजुर सर, जम्मा जम्मी कति 2 घन्टा जति अभियान चलाइयो हामीले है,
लगभग 1 बजेदेखि 1 बजेर 1:15 बजेदेखि अहिले हाम्रो लगभग 3 बज्यो भनेपछि 1.5 घन्टाभन्दा बढी 2 घन्टा 2 घन्टा।
भनेपछि त 2 घन्टा जस्तै। हजुर हजुर
अब यो चाहिँ साप्ताहिक रूपमा चाहिँ हामीले यो हप्ताभरि चाहिँ कम्तीमा हप्ताभरि चाहिँ 2 घन्टा चाहिँ गर्ने भनेर कन्टिन्यू गर्ने, यसका लागि विभिन्न सङ्घ संस्थाहरूसँग हामी कोअर्डिनेसन गरिरहेका छौँ।
हजुर कन्टिन्यू। हजुर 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 हजुर
अब अझ यहाँहरूको साथ सहयोग छ, यहाँहरूले चाहिँ यो सूचनाहरू सामाजिक सञ्जालहरू भयो, हजुरहरूको मिडियाहरू भयो, त्यसबाट चाहिँ अझ व्यापक भइदियो भने जनचेतनाको लागि अझ हामीले त्यस्तो गरिदिनुहुन्छ, त्यो गरिराख्नु भएको छ, अझ थप सहयोग पुग्छ भन्ने अपेक्षा लिएको छौँ र धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर हो हो धन्यवाद हजुरलाई, किनभने तपाईँहरू जस्तो अब संस्था व्यक्तिबाट चाहिँ यतिसम्म हुँदाखेरि र हामी पनि अब लाग्यौँ अब सामाजिक सञ्जाल र बाँकी यो जम्मा जम्मी आज लगभग 2 घन्टाको कार्यक्रममा 400 हाराहारी गाडीका चालकहरूले देखि लगायत पेसेन्जरहरूले यो कुराहरू बुझ्नु भएपछि यो दुर्घटना क्षेत्र हो, यसमा हरेक होर्डिङ बोर्डहरू छ, अब गति सीमित राखेर हिँड्नुपर्छ, तीव्र गति जीवनको क्षति भने जस्तै तपाईँको यो चाहिँ एकदमै डेन्जर बाटो जुन अँधेरीदेखि यो जोगीटोलसम्म चाहिँ धेरैमा धेरै दुर्घटना हुन्छ, जहाँ छ्यापछ्याप्ती सामाजिक सञ्जालहरूमा भेट्न सक्नुहुन्छ र कतिपय मान्छेहरूलाई व्यक्तित्वहरूलाई यो कुरा थाहा नभएको हुनसक्छ, नयाँ हुन सक्नुहुन्छ, त्यही भएर चाहिँ यहाँ बेसी दुर्घटना हुन्छ। र यो कार्यक्रम एकदमै राम्रो चलाउनु भएको छ, तपाईँहरूले पनि भिडियो हेर्नुहोला, सेयर गर्नुहोला लगायत तपाईँहरू यो बाटो घुम्न आउँदाखेरि सचेतनामूलक भएर हिँड्नुहोला, होइन, आफै सचेत रहनुहोला भन्ने पनि आग्रह गर्छौँ, होइन त अध्यक्षजी?
हस्, एकदम धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई समयको लागि, धन्यवाद।
ल हस्, धन्यवाद।